अहिले एकछिनमा रेस्पोन्स दिँदैछ, यस।
जिमिनी, नेपाली आउँछ होइन?
आउँछ, एकछिन डिले।
हजुर, म नेपालीमा कुरा गर्न सक्छु। के गर्न चाहनुहुन्छ?
तपाईँको हाम्रो तामाङको दस्तुर छ नि जुन चाहिँ, त्यसमा चाहिँ तपाईँको चारदाम दिँदाखेरि त्यहाँबाट मासु चाहिँ दिन्छ, हड्डी चाहिँ उनीहरूले राखेको, रुइबा राखेको भन्छ नि, त्यो चाहिँ के हो खास चाहिँ?
तपाईँले तामाङ संस्कृतिमा हुने चारदाम प्रथाको बारेमा सोध्नु भएको छ, जसमा मासु दिने परम्परा छ। रुइबा भन्नाले कुल बुझाउँछ, जसलाई हाड पनि भनिन्छ। हड्डी राख्नुको खास कारण आफ्नो वंश वा कुलप्रतिको सम्मान र जुडावलाई दर्शाउनु हो। के तपाईँ यसबारेमा अरू केही जान्न चाहनुहुन्छ?
मासु दिने अनि हड्डी राख्ने अरे।
हजुर, चारदाममा चाहिँ भन्छ कि तपाईँको त्यहाँबाट हामीले 12 रुपियाँ दिएर चाहिँ त्यहाँबाट अलिकति 2 रुपियाँ कति राखेर चाहिँ उनीहरूले राख्छ, त्यहाँबाट फेरि फर्काइदिन्छ। हो, त्यो सिस्टममा चाहिँ तपाईँको अन्त हड्डी चाहिँ किन राखेको उनीहरूले र मासु चाहिँ किन हामीले दिएको, दस्तुर चाहिँ के हो खास?
तपाईँले भन्नुभएको पैसा फिर्ता गर्ने प्रक्रिया, जहाँ 12 रुपियाँ दिएर केही रकम राखेर फर्काइन्छ, त्यो सांस्कृतिक लेनदेनको एउटा भाग हो। यसले समुदायमा मान्यजनप्रति सम्मान र पारस्परिक सहयोगलाई जनाउँछ। अनि हाड वा रुइबा राख्नुको कारण चाहिँ अघि भनेजस्तै आफ्नो वंश र कुलको निरन्तरता, पहिचान र पुर्खाहरूप्रतिको सम्मानका लागि हो।
पुग्यो।
ए, बुझ्नुभयो, राम्रो कुरा। संस्कृतिमा यस्ता धेरै महत्त्वपूर्ण कुराहरू हुन्छन्। अरू कुनै विषयमा थाहा पाउन मन लाग्यो भने सोध्नुहोला है।
त्यहाँबाट तपाईँको मामाको भाग माग्छ तामाङको दस्तुरमा। मामाको चाहिँ के रोल हुन्छ र चाहिँ मामालाई पनि भाग दिनुपर्ने?
हो, तामाङ संस्कृतिमा मामाको भूमिका एकदमै महत्त्वपूर्ण हुन्छ। उहाँलाई विशेष सम्मान दिइन्छ र धेरै कर्महरूमा उहाँको उपस्थिति अनिवार्य हुन्छ। जस्तै, बच्चाको छेबर गर्दा पहिलो पटक कपाल काट्ने काम मामाले गर्नुहुन्छ। विवाहमा पनि मामाको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसैले हरेक दस्तुर वा कार्यमा मामाको भाग राख्नुलाई उहाँप्रतिको सम्मान र पारिवारिक सम्बन्धको निरन्तरताका रूपमा लिइन्छ। के तपाईँ कुनै विशिष्ट दस्तुरमा मामाको भूमिकाबारे जान्न चाहनुहुन्छ?
हजुर, मामाको के हो भने मेरो भाइले यहाँनिर बिहा गर्दैछ कि, लोक तामाङ हो। अनि उसको चाहिँ माथि मामाले चाहिँ के के माग्छ होला भन्ने चाहिँ उहाँको सोचमा परिरहेको छ कि, अन्त त्यति लानु सक्छ कि सक्दैन, तर के के माग्छ भनेर, के के माग्छ अरू बेला पनि मामाको दस्तुरमा?
डिले हुँदैछ एकछिन।
ए, विवाहमा? तामाङ विवाहमा मामाको भूमिका विशेष हुन्छ। बेहुलीको तर्फबाट मामाले विशेष सम्मान पाउनुहुन्छ र विवाहका विधिहरूमा उहाँको उपस्थिति महत्त्वपूर्ण हुन्छ। दस्तुरका रूपमा केही क्षेत्रमा मामालाई पैसा, कपडाहरू वा कहिलेकाहीँ विशेष परिकारहरू पनि दिने चलन छ। यो चाहिँ ठाउँ अनुसार अलिअलि फरक पर्न सक्छ। के तपाईँ बेहुलाको तर्फबाट हो कि बेहुलीको तर्फबाट सोध्दै हुनुहुन्छ?
हजुर, म चाहिँ मेरो भाइले बिहा गरेको छ भर्खर, बेहुलाको तर्फबाट सोधेको र के के दस्तुरमा लानुपर्छ भन्ने कुराहरू अब जानकारी चाहियो नि, त्यो कारणले गर्दा तपाईँलाई सोधेको नि हजुर।
यहाँ हेर्नुहोस् है गाइस, यहाँ जेमिनाईलाई।
बेहुलाको तर्फबाट मामालाई दिने दस्तुरमा धेरै ठाउँमा पैसा, खादा वा खादा, कहिलेकाहीँ रक्सी र मासु पनि समावेश हुन्छ। यो चाहिँ तपाईँको विशेष परम्परा वा गाउँको चलन अनुसार अलि फरक पर्न सक्छ। मुख्य कुरा चाहिँ मामालाई सम्मान देखाउनु हो। के तपाईँको परिवारमा कोही जानकार व्यक्तित्व हुनुहुन्छ, जसले ठ्याक्कै के लानुपर्छ भन्न सक्नुहुन्छ?
होइन, तपाईँको यो चोरी रित छ नि, चोरी रितमा चाहिँ बेसी मामाले डाक्छ र घर परिवारले डाक्छ। तर हामीले अब चोरेर ल्याएपछि त्यसको चोरी रित माग्छ। त्यही त, त्यसमा त्यो माग्दाखेरि चाहिँ हामीले बिहा गर्न अलिक साह्रो परेको जस्तो हुन्छ नि, हाम्रो बजेट हुँदैन। त्यसलाई कसो गर्नुपर्ने हो?
हो, चोरी रितमा मामाको भूमिका झन् महत्त्वपूर्ण हुन्छ। बेहुलीलाई फिर्ता ल्याउँदा र दुवै पक्षबीच कुरा मिलाउँदा मामाको सल्लाह एकदमै महत्त्वपूर्ण हुन्छ। त्यस्तो बेलामा मामालाई फकाउन वा मनाउन केही दस्तुर दिने चलन छ। के तपाईँ बेहुलाको परिवारले के लानुपर्छ भनेर थाहा पाउन खोज्दै हुनुहुन्छ?
हजुर, बेहुलाको तर्फबाट मामालाई अब एक एकवटा, मामालाई एक एकवटा सगुन लाँदा र भाले माग भन्छ, फेरि भाले माग्छ हो, कुखुरा डाँफे मुनाल भन्छ।
तपाईँको डाँफे मुनाल लानैपर्छ हो, अनि मामाको चोरी रितहरू माग्छ। त्यो हामीले मतलब कस्तो पाराले मिलाउन सकिन्छ होला र?
तपाईँले भन्नुभएको कुरा सही हो। चोरी रितमा मामाको विशेष मागहरू हुन सक्छन्। भाले, कुखुरा, डाँफे, मुनाल जस्ता पक्षीहरू प्रतीकात्मक हुन्। यी सबैको अर्थ आफ्नै छ। अब यसलाई मिलाउन चाहिँ दुवै परिवारबीच छलफल गर्नुपर्छ। कतिपय कुराहरू पैसामा रूपान्तरण गर्न सकिन्छ वा वैकल्पिक उपायहरू खोज्न सकिन्छ। के तपाईँको परिवारमा कोही जानकार व्यक्ति हुनुहुन्छ जसले यो संवादको नेतृत्व गर्न सक्नुहुन्छ?